एउटा पार्टीको अध्यक्षले पत्रकारको इन्टरभ्यू लिनुपर्ने दिन पनि आयो। हाम्रो प्रवेशजी, उहाँ अत्यन्तै दह्रो खरो प्रश्न राख्ने एउटा निष्पक्ष स्वतन्त्र पत्रकार हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
Thank you sir, thank you.
अनौठो खालको भयो आज। मैले सोध्न चाहेको चाहिँ नि, जस्तै अस्ति तपाईँ बराह क्षेत्र जानुभयो होइन, बराह क्षेत्रमा अहिलेको घन्टी पार्टीको, स्वतन्त्र पार्टी त भन्दिनँ म, किनभने स्वतन्त्र भन्ने नाम पार्टीको नाम हुँदैन, त्यसको वरिष्ठ नेताले चाहिँ तपाईँको मोबाइल तपाईँलाई खिच्दै हुनुहुन्थ्यो, त्यसलाई चाहिँ तपाईँको चाहिँ नि ढकेलेर फालिदिएको जस्तो देखियो, त्यो के भएर चाहिँ एकचोटि सुनौ न।
हजुर हजुर, त्यो यस्तो भयो सर, नेपालमा राजनीतिक चेत सबैले राख्नुपर्छ, तर राजनीति सबैले गर्नु हुँदैन।
हो, गर्नु हुँदैन,
हामी नागरिक चाहिँ कि उद्यमशील हुनुपर्छ कि जागिर खानुपर्छ भन्ने स्कुलिङ चाहिँ उज्जवल थापाले गर्नुभयो कुनै बेला।
जागिर खानुपर्छ।
उज्जवल थापा चाहिँ मेरो साथीको पनि साथी, त्यो रन्जुजीहरूकै पालादेखि मैले पार्टीको अहिलेसम्म मेम्बरसिप लिएको छैन अनि भोट पनि हालेको छैन कि।
छैन छैन,
रन्जु दर्शनादेखि हर्क बालेनसम्म हामीले समर्थन गरेको हो यो कुरो होइन। अनि बालेनजीप्रति चाहिँ उहाँकै पार्टीको कार्यकर्ताहरू पनि किन बालेन बोल्दैन सार्वजनिक रूपमा? प्रश्नभन्दा माथि हो त बालेन, जनताभन्दा माथि हो त, देशभन्दा माथि हो त?
होइन।
उहाँको म्यानुफ्याक्चरिङ चाहिँ कहाँ हो, कारखाना कहाँ हो भन्ने चाहिँ पार्टीकै उहाँको कार्यकर्तालाई रहेछ। अनि मैले त प्रचण्डजीलाई पनि तपाईँको घर अगाडिको पार्किङ गरेको कार, पार्टी कार्यालय अगाडि पार्किङ भएको कार कहाँबाट किन्नुभयो, स्रोत के हो?
ए त्यस्तो रहेछ।
तपाईँको घर तपाईँको भाडामा हो कि किन्नुभएको, किनेको भए कहाँदेखि किन्नु भएको, भाडा तिर्नुहुन्छ भने कहाँबाट तिर्नुहुन्छ भनेर प्रश्न गर्ने मान्छे 46 सालदेखि यताको सम्पत्ति सबैको छानबिन गर्नुपर्छ भनेर प्रश्न मैले बारम्बार उठाइरहन्थेँ। अनि उहाँले के भन्नुभयो भने चाहिँ एउटा तपाईँले नि कोका चलाइसकेपछि तपाईँको नामबाट चाहिँ प्रभावित भएर त्यहाँ एउटा होटल पनि खोलेको रहेछ कि।
कसले कसले?
उहाँले चाहिँ एउटा साथी सुमन भन्ने हुनुहुन्छ, उहाँ चाहिँ विवेकशीलमा पनि हुनुहुन्थ्यो।
ए अँ, ए अँ,
अनि मलाई चाहिँ बोर्डमै राखेर पानी जहाजमै राखेर खुवालुङमा इन्टरभ्यू गराउने भनेर भन्नुभयो। म त खुसी नै भएँ होइन।
अँ अँ,
मेरो त भनाइ पनि के छ भने पुरानो दललाई जति प्रश्न गर्दाखेरि पनि उहाँहरू, म आउँदैछु त्यहाँ आउँदैछु म, पुरानो दललाई जति प्रश्न गरे पनि उनीहरू रिसाउँदैनन्, आलोचनाबाट भाग्दैनन्, तर सुध्रिँदैनन् कि उनीहरू।
होइन, मैले भनेको चाहिँ तपाईँको क्यामेरा झारिदिएको त्यो कुरामा मात्रै। अँ अँ अँ
नयाँ दललाई चाहिँ प्रश्नै गर्न पाइँदैन, सुध्रिँदैन कहिले हो भन्ने मेरो कुरो छ क्या। अनि चतरामा त देख्नै पाइएन हेर्नुहोस्, म त चुनाव पछाडि यसैपालि देखेको उहाँलाई।
अँ अँ अँ
उहाँको म त्यो जतिखेर प्रशासकीय अधिकृत त्यहाँनिर जबरजस्ती एकचोटि छिर्न खोज्दाखेरि चाहिँ तोडफोड पनि भयो नि त्यहाँ, त्यतिखेर म ती थिएँ कि उहाँको लिफ्ट मैले पहिलोचोटि त्यहाँ देखेको महानगरमा।
यो ए अँ अँ
उहाँ चढ्ने लिफ्ट छुट्टै थियो रहेछ क्या, अहिले त्यो खुल्ला पनि भयो।
अँ
तर हिजो हामी सँगै बसेर चिया खाएको साथी, यो कुर्सीमा के छ क्या, मलाई अचम्म लागेको चाहिँ त्यो है।
अँ
अनि चतरामा त देख्नु पनि पाइनँ मैले त। अनि त्यसपछि उहाँ पुगेपछि चाहिँ होइन बाटैमा सोधिदिनु पऱ्यो भन्ने कुरा आयो कि साथीहरूले, उहाँकै कार्यकर्ताहरूले चाहिँ बाटोमै सोधिदिनु पऱ्यो।
ए अँ, के सोधिदिनु पऱ्यो भनेको थिएँ?
तपाईँ उहाँको थुप्रै प्रश्नहरू थियो, जस्तो भाटभटेनीको साउको एमाले पार्टीलाई चाहिँ पार्टी कार्यालय बनाइदिन्छु भन्दाखेरि चाहिँ उहाँको भवन जल्यो नि, व्यापारिक केन्द्र जल्यो, तर उहाँको चाहिँ कमल मालपानी भन्ने करेन चाउचाउको साउको 8 करोडको गाडी चढिएको छ, प्रश्नबाट भागिराख्नु भएको छ, त्यसलाई के भन्ने, यी प्रश्नहरू थिए नि त।
ए अँ, हो, अँ
अनि त्यस पछाडि अब त्यो तल बोर्डमा पुग्ने बेला भइदिएको।
अँ
त्यसपछि मैले सोधेको यति मात्रै थियो कि पछ्याउँदै हेलमेट पनि मैले खोल्नु पाएको छैन त्यो पछ्याउँदै हुँदाखेरि नि,
अँ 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 अँ, थोरै मात्रै तपाईँको अनुहार देखिएको छ त्यहाँ।
अनि होइन। त्यसपछि मैले बालेन सर मैले एकदम नरम तरिकाले सोधेको, बालेन सर तपाईँ प्रश्नबाट किन भाग्नुहुन्छ भनेको च्याप्पै समातेर झ्याप्पै नै पछार्नु भयो कि। उहाँले टेक्नु नै खोज्नु भएको थियो क्या, टेक्नु खोज्नु भएको थियो, म हतार हतार गरेर जोगाएँ कि।
अँ
त्यहाँ अरू साथीहरूको पनि सपोर्ट भएको भएदेखि म उहाँलाई पछ्याउँथेँ। तर त्यो कस्तो थियो भने सेक्युरिटी थ्रेट पनि तपाईँले उठाएको प्रश्नमा एउटा प्रश्न चाहिँ के ठिक हो भनेदेखि उहाँलाई दिएको सेक्युरिटी देख्दाखेरि चाहिँ नि उहाँ मेड इन नेपाल होइन कि भन्ने चाहिँ मलाई पनि लाग्यो
हो,
होइन। अनि त्यो उहाँको अगाडि पछाडि हिँड्ने जो छ नि आसेपासे, त्यो डर लाग्दैछ क्या।
हो,
त्यहाँ मैले प्रतिकार गरेको थियो, म माथि भौतिक कारवाही हुन्थ्यो होला।
हुन्थ्यो।
अब त्यो पत्रकार साथीहरूले थाहा पाउनु पनि भएन क्यारे, स्थिति त्यति हो
ती मान्छे उहाँको अघि पछि हिँड्ने मान्छे चाहिँ स्थानीय जस्तो देखिन्छन् कि आयातित जस्तो देखिन्छन्?
होइन। उहाँकै गाडीमा हिँड्ने भन्नुहुन्थ्यो त्यो वासित भन्सारी, उहाँले प्रमाणित भयो भने तपाईँको म किनि नै दिन्छु पनि भन्नुभएको छ। त्यसपछि प्रतिक्रिया पनि लिएको छु उहाँकै कार्यकर्ताको मैले होइन।
ए अँ
अब नेपाली नै होला नि सर, अब हामी फेरि कालो छाला देख्ने बित्तिकै नेपाली होइन कि भन्ने यो हाम्रोमा छ होइन, त्यसरी चाहिँ जानु हुँदैन होला।
अँ,
अब उहाँको त्यो नागरिकताहरू त चेक गरिएको छैन,
त्यो होस्। जे होस्, मैले तपाईँलाई के अरे केही सोध्न चाहेको कुरा चाहिँ जस्तै म चाहिँ नि अब तपाईँहरूले मलाई कस्तो देख्नुहुन्छ, म चाहिँ पत्रकारदेखि भाग्दिनँ, प्रश्नदेखि भाग्दिनँ। कहिलेकाहीँ अब चित्त बुझ्दो उत्तर तपाईँहरूले खोजे जस्तो उत्तर त अब आउँदैन, हेर्नुहोस् होइन। अब आफ्नो तपाईँको चाहिँ नेचर अनुसार पनि हुन्छ। तर जुन तपाईँमाथि भएको जुन एक खालको दुर्व्यवहार हो नि, पत्रकारमाथि गरेको दुर्व्यवहार, यसको चाहिँ मैले निन्दा गर्छु, हाम्रो श्रम संस्कृतिले निन्दा गर्छ। र जुन खालको तपाईँले भन्नुभयो, अब यो अहिले बालेन शाह भनेको एउटा उम्मेदवार मात्रै हो होइन, not more than that क्या होइन। तपाईँको निवर्तमान मेयर, म पनि निवर्तमान मेयर, अनि उसको अघि पछि सेक्युरिटी जुन देख्दाखेरि चाहिँ होइन, त्यो तपाईँले भने जस्तै सबैले बुझेका छौँ हामीले होइन। र मैले भन्न खोजेको यति मात्रै हो कि पत्रकारलाई सम्मान गर्नुपर्छ। मैले तपाईँलाई अब प्रश्न सोद्धाखेरि कहिल्यै पनि त्यस्तो खालको उत्तर त मैले दिइनँ, तपाईँको क्यामेरा अथवा ए भन्ने खालको त भएन नि त, त्यो हो। र स्वतन्त्र पत्रकारिताको पक्षमा हामी बस्नुपर्छ, पत्रकार पनि तर स्वतन्त्र हुनुपर्छ। तपाईँ त स्वतन्त्रै हो नि, उता देखाइदिनु त एकचोटि। स्वतन्त्र होइन, स्वतन्त्र पत्रकारले मात्रै तपाईँको चाहिँ नि सही र गलत बिचको फरक छुट्याउँछ र दुध र दुध, दुधलाई दुध, पानीलाई पानी होइन भनेर चाहिँ नि गर्न सक्छ। र तपाईँमाथि भएको दुर्व्यवहार प्रतिको निन्दा होइन, त्यसलाई चाहिँ हामी श्रम संस्कृति पुरै श्रम संस्कृतिले पुरै पार्टीले चाहिँ निन्दा गर्छ। सधैँभरि निष्पक्ष भएर, निडर भएर होइन, न डगमगाई न अकमकाई, कुरा बुझ्नुभयो नि, न डगमगाई न अकमकाई प्रश्न सोधिरहनु है, त्यो छ।
यो घटनाले के भयो भने अर्को केपी ओलीजीले पनि इन्टरभ्यू दिने कुरो थियो, त्यसपछि रोक्नु भएको छ कि उहाँले पनि।
ए
यो म चाहिँ सबैलाई नै सोध्नु नै खोज्छु कि अब स्वतन्त्रताको कुरा गर्नुभयो, वास्तवमा म सोखले मात्रै पत्रकारिता गरिरहेको छु, म त व्यवसाय गर्छु, तपाईँलाई थाहा छ होइन, मलाई छैन होइन।
थाहा छ, थाहा छ मलाई, त्यो आवश्यक छैन तपाईँलाई। हो,
अनि त्यो कति भ्युज जान्छ, अब यो सुन्दा चाहिँ गाली पनि गर्नु, हजारवटामा 999 गाली आउँछ क्या सर मलाई अहिले होइन, आउँछन्, त्यो विचलित हुने कुरो पनि भएन होइन।
आउँछ आउँछ,
त्यो भएको कारणले मैले चाहिँ देखेको चाहिँ के भने जस्तो बिबिसीको पनि आफ्नो धार छ कि, सिएनएनको पनि आफ्नो धार छ, अल्जेरा भन्ने छ नि न्युज, त्यसको आफ्नो आफ्नो धार छ, तर उसले लेखेको न्युज चाहिँ निष्पक्ष छ कि छैन भन्ने कुरा होला।
छ छ, सही कुरा
यो आस्था चाहिँ हरेकमा हुँदो रहेछ। मैले चाहिँ अहिलेसम्म राखिनँ, नयाँहरूलाई नि अहिले पनि मैले मेरै बुवा मम्मीलाई पनि कसो भनिरहेको छु भने एकदम निष्पक्ष भएर भन्दाखेरि एकचोटि नयाँलाई दिउँ न त, गरेन भने त फेरि एमाले काङ्ग्रेस माओवादी नै हो नि त, नयाँलाई एकचोटि परीक्षण गरौँ न।
हो हो,
विश्वविद्यालयमा चारचोटि फेल भयो भने पढ्न नपाउने, उहाँहरू कतिचोटि फेल हुनुपर्ने। मैले त बारम्बार सुदन किराँतीलाई पनि सोधेको छु, त्यति साह्रो नपेल्न पनि भनेको छ मेरै समुदायका साथीहरूले, तपाईँको पार्टीको अध्यक्ष कति वर्ष अध्यक्ष भएपछि पार्टी बन्ने, देश बन्ने, अनि कतिपटक प्रधानमन्त्री बनेपछि देश बन्ने त हो किन भने त?
देश भन्ने हो
हामीले पटक पटक पुराना दलका शीर्ष नेताहरूलाई, अब शीर्ष किन भनेको, काम राम्रो गरे भए चाहिँ शीर्ष भन्नुपर्ने, म त शीर्ष भन्नु पनि मन पराउँदिनँ।
हो
उहाँले 7 सालको क्रान्ति गर्नुभयो, 62 63 गर्नुभयो, 46 साल गर्नुभयो, पञ्चायत फाल्नुभयो, हो नि, यो तन्त्र त फेर्नु भयो हो नि त, उहाँलाई हामीले धन्यवाद दिएको हो नि। तर तपाईँहरूले अब रूपान्तरण सहितको पुस्तान्तरण गर्नुहोस् है, उमेरको मात्रै कुरा होइन नि, अब तपाईँहरूलाई छोडिदिनुहोस् है भन्दाखेरि मिडियाले निराशा मात्रै बेच्यो भन्थ्यो नि, हो किन सर भन्दा?
हो हो त,
उहाँले पुस्तान्तरण मात्रै गरिदिएको थियो भने नि आज यो घटना घट्थेन कि। पुरानो दल त पुरानो दलप्रति जो वितृष्णा थियो नि, यो त वितृष्णा मात्रै होइन, विघटनै गरिदिएको हो जेनजी आन्दोलनले त, विघटन हो नि सर, यो त विसर्जन हो यो, तर अझै पनि स्वीकारेको छैन।
विघटन गरिदिएको विघटन हो, विसर्जन हो, छैन, फेरि कमब्याक हुन खोज्छ
मैले केपी ओलीको स्वकीय सचिवलाई भनेको छु, तपाईँको पार्टीको अध्यक्षले
हो, फेरि गठबन्धन गरेर भावमा आउने अरे त
प्रचण्डलाई गएर ढोग्न गइसक्यो।
होइन, त्यस्तो छ। हुन्छ, तपाईँलाई चाहिँ नि भएको जुन खालको एक खालको दुर्व्यवहार छ मिडिया होइन, त्यसप्रति चाहिँ हाम्रो आपत्ति छ। श्रम संस्कृतिले चाहिँ सधैँभरि पत्रकारको हक अधिकारको लागि बोल्छ, बोल्नेछ, किनभने स्वतन्त्र पत्रकारिता हुनुपर्छ। हामी भनेको जनताको प्रतिनिधि, हामीलाई जनताको प्रश्न राख्नुहुन्छ तपाईँहरूले होइन, तपाईँको मनको त राखेको होइन होला मलाई अहिलेसम्म प्रश्न राखेको त,
छैन।
कहीँ कतै अन्तरकुन्तर के कस्ता मान्छेहरूले के बोल्दैछन् भन्ने कुरा रिसर्च गरेर त्यो मान्छेहरूको भावना अनुसारको प्रश्न तपाईँहरूले राख्नुपर्छ र त्यसले गर्दा जनताको प्रश्न दह्रो खरो राख्नुहोला। मैले फेरि एकचोटि दोहोऱ्याएँ, न अकमकाई न डगमगाई, है, निडर भएर निर्भीक भएर अगाडि बढ्नु हजुर हजुर,
मैले माननीय विजय कुमार राईलाई पनि सोधेको छु, खानेपानी जो एडिबीको खानेपानीमा कति कमिसन खानु भएको छ? कोही कुमार राई प्रदेश कोशी प्रदेशको सांसद माननीयलाई भर्खरै सोधेको छु त्यो कुरा।
विजय भन्नाले ए ए अँ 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 ए अँ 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 त्यसमा चाहिँ मेरो भनाइ के छ भने नि, यो कुरा निकालिहाल्नुभयो कि अब मैले नै कतिचोटि धाएँ होइन, यो एडिबीको होइन अहिलेको चाहिँ कुरा गरेको, कतिचोटि निवेदन दिएँ, कतिचोटि गएँ, थुप्रैचोटि गएँ, त्यहाँ पनि अब चेन्ज भइरहने, माथि सँगै तल पनि चेन्ज हुन्छ त प्रदेशमा पनि।
एडिबी खानेपानीमा
अनि पटक पटक धाएर खानेपानी मन्त्रालय मुख्यमन्त्री मन्त्रीले नै हेर्ने प्रयास त प्रदेशमा त उहाँलाई धाउँदा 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 गरेर 3टा बोरिङ होइन लगायो। अहिले तपाईँको चाहिँ नि अस्तिको दिन जनक ऋषिले के भन्दै रहेछ भन्दाखेरि त्यो पनि मैले भन्नुपर्छ यहाँ, के अरे भनिसकेको पनि छु इनफ्याक्ट। अब त्यो जनक ऋषि चाहिँ फेरि किन रिसायो भन्ने कुरा पनि छ अर्को कुरा होइन। अब त्यो 3टा वेल खन्यो है, तपाईँहरूले यस्तो कुराहरू उठाउनुपर्छ, किनभने मैले देखेको तपाईँले मात्रै उठाउनु सक्नुहुन्छ जस्तो लागिरहेछ है मलाई, त्यसले गर्दा अलिकति विश्वास पनि छ।
उठाउँछु म।
तर त्यसो हुँदाखेरि फेरि तपाईँको चाहिँ नि मलाई प्रश्न सोध्न बन्द गर्नुहोस् भन्न खोज्या होइन है, यो इन्टरभ्यूमा त्यो नजाओस्, फेरि प्रश्न सोध्नुपर्छ। हामी यस्तो जनताको काम गर्ने सार्वजनिक पद धारण गर्छौँ भन्ने मान्छेले सोधेर चाहिँ गर्ने, अनि मात्रै हामी लाइनमा पनि आउँछौँ क्या हामी जस्तो मान्छे। हुन त मलाई त त्यो खाँचो छैन होला तथापि। अब 3टा वेल खनियो, तल के अरे सेउतीको तपाईँको चाहिँ नि पुल अलिकति पारिपट्टि एउटा खनियो, त्यहाँ हेर्नु गएको पानी निस्केको थिएन। अनि बिचमा यतापट्टि तपाईँको चाहिँ नि उमा अलिकति माथि निलो घर छ, त्यहाँदेखि उतापट्टि तल गएर पर गएर एउटा वेल खनियो, त्यहाँ टेस्ट हेर्नु गएको धमिलो पानी आएको, धमिलो पानी आएको आएकै है। अस्ति हामी त्यो माननीय प्रदेशको माननीय सरहरूसँग पनि गयौँ होइन, विजय दाई, हाम्रो के अरे रमेश दाई लगायत सबैजना गयौँ, दिनभरि धमिलो पानी आयो है।
रमेशजी,
अनि यता गएको यताको भएको थिएन रेडी, अनि त्यो अवस्था थियो। अनि मैले के भने भन्दाखेरि अब टेक्निकल अडिट चाहिँ नहुँदो रहेछ क्या देशमा है, त्यो चाहिँ साह्रै गलत। अब जस्तै तपाईँले 1 केजी चामल किन्न पठाउनुहुन्छ, अब 1 केजी चामल किन्दा त तपाईँले त्यहाँनिर हेर्नुहुन्छ भने होइन है, के अरे 1000 ग्राम भयो कि भएन, केजी भयो कि भएन भनेर हेर्नुहुन्छ भने यत्रो ठुलो तपाईँको चाहिँ लगानीमा गरेको कुरा टेक्निकल अडिट हुनुपर्छ। टेक्निकल अडिट बिना चाहिँ हामी जोड्दैनौँ भनेर मैले त्यतिखेरैदेखि भन्दै आएको। अब उहाँहरूले एउटा पम्प दिने भनेर भन्नुभयो, त्यो पम्प टेस्ट गर्नु खोजेको हप्ता 10 दिनमा बिग्रियो भन्यो। अब हप्ता 10 दिनमै बिग्रिने पम्प कस्तो लिएको होला भनेर चाहिँ मैले टेक्निकल अडिट नगरिकन चाहिँ यो जोड्नु हुँदैन भनेर भनेको। अहिले के अरे त्यो हाम्रो तल जनकृषिले चाहिँ बडो शैली मिलाएर निवर्तमान मेयर हर्क राजलाई राईले जोड्नु दिनु भएन भन्ने खालको बनाउनु भएको रहेछ क्या, अचम्म लाग्छ। त्यो मान्छे चाहिँ मसँग किन रिसाएको? त्यस्तो पत्रकार चाहिँ नबन्नुहोस् तपाईँलाई होइन, कतिन्जेल पत्रकारिता गर्नुहुन्छ त्यतिन्जेल मेरो तपाईँको चाहिँ नि होइन शुभकामना छ, मेरो अनुरोध पनि छ है तपाईँलाई कि त्यो खालको पत्रकार चाहिँ बन्नु हुँदैन।
अब एउटा मौका छोप्नु परेछ होला।
उहाँ सुन्नु न, उहाँ सुन्नु न, एउटा केशव खै के भन्ने मान्छे रहेछ पहिलाको निकै केशव केही भन्ने रहेछ।
फास्ट पत्रिका
त्यो मान्छेले के भन्यो भन्दाखेरि हर्क तिलक राई हुँदाखेरि तिलक राईले छोड्दै गर्दाखेरि खानेपानी बोर्डमा 7 करोड जति पैसा थियो है, त्यसको हिसाब किताब के भयो भनेर उहाँले चाहिँ नि ट्याक्क चाहिँ नि बोल्नुभयो। म भर्खर तपाईँको के भन्छ अरे निर्वाचित भएर गएको 15-20 दिन यस्तो केस भएको थियो होला। अरे 7 करोड भन्छ, म आएर हेर्न लागेको त लेखाले मलाई 2 करोड यस्तो मात्रै हिसाब दियो। मैले लेखाले तुरन्त बोलाएँ, बोलाएर सोधेँ कति हो त खासमा ब्यालेन्स छोडेर गएको, म आउनुभन्दा अगाडि कति थियो भनेर भन्दाखेरि सबै कुरा ट्रान्जेक्सन्समा देखिहाल्छ नि सर होइन, 2 करोड मात्रै हो भनेर लिखतमा साइनै गरेर दियो मलाई, यही हो आधिकारिक भनेर। अनि मैले त्यो पत्रकारलाई आउनुहोस् है यहाँ मलाई के अरे सघाउनु, अब तपाईँले 7 करोड भन्नुभयो, 5 करोड कहाँ गएको रहेछ, कि त मेरो लेखाले झुट बोल्यो कि त तपाईँले झुट बोल्नुभयो भनेर भनेको। ए मलाई त बोल्नै दिएन, अभिव्यक्तिको अधिकारमा अङ्कुश लगायो भन्यो। उसले इन्डाइरेक्टली के भन्दैछ भन्दाखेरि हर्क साम्पाङले 5 करोड घोटाला आउने बित्तिकै गर्यो भन्दैछ नि त त्यहाँ होइन, मैले त त्यो बुझेँ। त्यसले गर्दा मैले उहाँलाई जवाफदेही बनाउने कि नबनाउने, जवाफदेहिता भनेको चाहिँ आफूले बोलेको कुराको जिम्मेवारी लिनु पऱ्यो नि त होइन। मैले आज बोल्दैछु भने जिम्मेवारी लिनु पऱ्यो, मैले त्यहाँ पर गएर चाहिँ भोलि दबाब प्रभावमा परेर होइन भने त म त मान्छे भइनँ भनेर मैले भनेको।
मलाई बोल्नु दिएन भनेर मानव अधिकार पनि गएछ, अनेक गएछ। मानव अधिकारले आएर यहाँ मेरो तपाईँको स्पष्टीकरण पनि लियो, अचम्म लाग्यो है। अनि त्यतिखेर चाहिँ जनक ऋषि चाहिँ तपाईँको यो पत्रकार महासङ्घको सुनसरीको अध्यक्ष थियो। अनि उसलाई दबाब दिँदो रहेछ क्या बेसरी है, छिट्टो भन् छिट्टो गर, आन्दोलन एक दुई दिन आन्दोलन पनि गरिहिँड्यो, मुखमा यसो टेप सेप पनि बाँधिहिँड्यो के हो त्यता भन्छु। अनि जनक ऋषिले चाहिँ के भने, यहाँ पनि आयो थुप्रोचोटि, तपाईँले माफी मागिदिनु पर्यो भने। अनि मैले माफी माग्ने नहुने कुरामा म माफी चाहिँ माग्दिनँ, अनि माग्दिनु पऱ्यो। त्यस पछाडि उहाँलाई प्रेसर भएछ कि त्यहाँदेखि बाङ्गिनु भयो क्या।
अब सरलाई मौका छोड्नु पर्यो। अहिले मलाई फेरि हजुरको पत्रकार भन्न थालेछ कि अर्को विपक्षले चाहिँ, म कसैको पनि होइन होइन।
होइन होइन होइन,
जस्तो कोका भाग 1 र भाग 2 गरेर पानी ल्याएको चाहिँ 12 देखि 15 करोडको बिचमा भन्छ होइन, त्यसको अडिट छैन भन्छ। अनि त्यो पानी चाहिँ जम्मा जम्मी 20 लाख लिटर मात्रै आयो भन्ने कुरो तपाईँकै राजु पोखरेलले नापेरै भनेको छु भन्ने कुरा राजु पोखरेलले कुरा राख्नु भएको छ।
उहाँले नाप्नुभयो है, ओके।
अनि यता 4 देखि 5 करोडको पानी चाहिँ पर डे प्रतिदिन 40 देखि 50 लाख लिटर आउने, यो त पुरै चन्दा रकमको दुरुपयोग भएन र भन्ने कुरा आएको छ तपाईँमाथि।
यस्तो छ, के छ भने नि, अब
यो यसलाई के भने हजुरले 42 किलोमिटरबाट ल्याएको 98 दिनमा ल्याउनु भएकोमा उच्च सम्मान नै गरेको छन्।
ओ हाम्रो ऊ रेडी रेडी है साथीहरू, रेडी है। यस्तो छ, त्यसमा चाहिँ के छ भने नि, कुरा राम्रो आयो।
यसमा के छ हजुरको प्रतिक्रिया?
सबैभन्दा पहिला त श्रमदान भनेको कुरा तपाईँको चाहिँ नि सरकारी बजेट होइन, यो कुरामा प्रष्ट हुनुपर्छ हामी है। श्रमदानबाट आएको कुरा अडिटेबल हो भन्ने कुरा हुँदैन, तथापि हामीले प्रत्येक पैसा प्रत्येक रुपियाँ हामीले लाइफमा गरेर लिएका छौँ, त्यसको तपाईँको चाहिँ नि हिसाब किताब हामीले सार्वजनिक गरेका छौँ है। अब जस्तै हामीले काम गर्दै गर्दा सपोज तपाईँले काम गर्नुहुन्छ, तपाईँ इक्जाम्पल तपाईँले लिनुहुन्छ एउटा, तपाईँ एउटा श्रम अभियान चलाउनुहुन्छ, तपाईँलाई खाजा खानाको लागि मैले पैसा दिन्छु है, अथवा खाजा किनिदिन्छु, भात किनिदिन्छु है, त्यसको अडिट खोजेर साध्य होला त? हुन्छ अडिट, सुन्नु न, अडिट साध्य होला? हुँदैन नि। तथापि हामीले देखाउने हिसाब देखाएको छ, सरकारी बजेट त होइन यो, होइन दिनै पर्थ्यो भन्ने अनिवार्य कुरा पनि होइन। आफ्नो पितृको नाममा, बाजेको नाममा, बोजूको नाममा, आमाको नाममा, बाबाको नाममा दिनुभयो, मलाई धेरेर दिनुभयो है, हेर्नुहोस् है, हर्क साम्पाङ इमान्दार छ भनेर दिनुभयो है। त्यो गरेर हामीले रिजल्ट निकाल्यौँ निकालेनौँ भन्ने कुरा हो, रिजल्ट निस्क्यो। अब अहिले आएर चाहिँ अनेक परीको प्रश्न गरेर ती प्रश्न गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, ती मान्छेहरूले कति सहयोग गर्नुभयो एउटा कुरा, र कति दिन मलाई सघाउनु भयो, कति सेकेन्ड, कति घन्टा, कति तपाईँको चाहिँ नि हप्ता सघाएको हो मलाई, उहाँहरूले केही पनि सघाउनु भएन।
अध्यक्षज्यू नि हजुरले नगर कोष भनेर खाता खोल्नु भएको थियो, त्यहाँ पैसा जम्मा भएन भन्ने कुरा पनि आएको थियो, किन गर्नु भएन त्यो?
सुन्नु न, त्यसमा सुन्नु न, यस्तो छ कि नगरकोष भन्ने खाता अब त्यसमा त मान्छेले लगाउनु चाहेन त अब के गर्ने मैले, होइन? खाता खोलेर सार्वजनिक पनि गरे हो नम्बरमा। जनतालाई विश्वास हर्क साम्पाङलाई धेरै गर्यो, राज्यलाई गरेन, यसरी बुझ्नु न है। नगरपालिकालाई विश्वासै गरेन त, मैले खाता त सार्वजनिक गरेँ नि त, यहाँ हाल्नु भनेर, अब हाल्दै हाल्दैन आएर तँलाई नै दिन्छु भन्छ है। र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि हामीले यत्रो श्रम संस्कृति पार्क दुनियाँ गऱ्यौँ नि त होइन, झन्डै झन्डै 1.5 अर्बको तपाईँको सम्पत्ति जोड्यौँ भन्छु म चाहिँ, दाबी गर्छु होइन, त्यत्रो गरियो। अब त्यो सम्पत्ति मैले आफैले व्यक्तिगत रूपमा दुरुपयोग र अपचलन त गरिनँ, त्यो सम्पत्ति त इमान्दार तरिकाले जोडियो। नगरपालिकामा जतिन्जेल म बसेँ त्यस पछाडि त म त होइन जस्तो गएँ त्यस्तै निस्केँ, त्योभन्दा उता त मैले चाहिँ नि होइन तपाईँको चाहिँ कुनै अपचलन त गरेको छैन। त्यसले गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने अब जनताको विश्वास कहाँ भयो त है। अब खातामा लगाउने, खाताबाट किन गरेनौँ? नगरपालिकाको तपाईँको कार्यपालिका मेरो अनुकूल थियो, एउटा प्रश्न त्यो पनि छ है। खातामा आइसकेको कुरा भोलिको दिनमा पानीमा लगाउनु खोज्छ साथीहरूले है। यहाँ त मैले त्यत्रो दुःख गरेर सिस्नु घारीमा उफ्री उफ्री कसारेको काँडाले यताभरि थुप्रै भिजाइ भिजाइ 3 रात तपाईँको जङ्गलमा सुतेर पानी ल्याउँदाखेरि त त्यही दिन मुद्दा लाउने मान्छेहरू थिए यही तपाईँको चाहिँ 17 अध्यक्षहरू। अनि खातामा सुरुक्क मैले लगाइदिनु, पानीको लागि लगाए भनेर तपाईँको सशर्त दिएको सहयोग चाहिँ साथीहरूले भरे आफ्नो गाउँमा ड्रेन बनाउनु पर्छ है भन्नेतिर लगिदिएको भए उद्देश्य प्राप्त हुन्थ्यो त? यो कुरा छ, उद्देश्य प्राप्त हुँदैन भन्ने हो है, हुँदैन नै थियो।
जो 20 लाख लिटर मात्रै पानी आयो भनेर अहिले कुरा आएको छ नि सर।
अब यहाँ सुन्नुहोस्, 20 लाख लिटर, अब म तपाईँलाई भन्छु, तपाईँहरूले यस्ता कुराहरू थुप्रै बुझ्नु जरुरी छ। 55 लाखसम्म, 35 लाख, 40 लाखसम्म बिजुलीको बिल आउँछ है। त्यसलाई मैले 18 लाख 19 लाखमा झारेँ। कसरी झारेँ? सतहको पानी भेला गरेर। कोकाको पानी भनेको त कुलो हो सर, त्यसमा 1 रुपियाँ पनि बिजुलीको बिल लाग्दैन। अहिले तपाईँले देख्नुहुन्छ नि, जङ्गलबाट ल्यायो, जङ्गलबाट ल्यायो, त्यसको बिल कति आउँछ भन्ने बुझ्नु न। यो कुराहरू पहिलाको मेयरले भन्दैन थियो, मैले त सबै पारदर्शी गरिदिए हो है। 35 लाख, 40 लाख, 50 लाखसम्म बिल आएको छ विगतको सबै हेर्नु त तपाईँले महिनाको। त्यसलाई 18 लाख 19 लाख यस्तोमा मैले झारेँ। पम्पलाई रेस्ट गराउनुपर्छ, सतहको पानी खुवाउने हो है। त्यसो गर्दाखेरि सतहमा तपाईँको पानी भेला गर्दाखेरि स्वच्छ पानी खुवाउनुपर्छ भन्ने जनचेतना पनि फैलियो। त्यो तपाईँको छैन पार्कमा, पार्कको त्यो उसमा बनाएको छौँ नि, त्यहाँ त पौडी खेल्थ्यो मान्छे, लुगा धुन्थ्यो बेसरी होइन। ती सारा कुराहरू मैले जितेको एक हप्ताभित्र आम गाछीमा प्रहरी राखेँ, त्यहाँ गुवै गु हुन्थ्यो है। यस्तो खुट्टाको बुढी औँलाले टेकेर हिँड्नु मन लाग्थ्यो त्यहाँ, गुवै गु हुने है। गु भन्दाखेरि नरिसाउनु होला मिडियामा, ठेट बोल्ने बानी छ, दिशा
आज
होइन। त्यत्रो तपाईँको चेन्ज ल्याइयो, ती सारा कुरालाई तपाईँको चाहिँ संरक्षण पनि गरियो र यसरी तपाईँको कोकाबाट आएको पानीमा चाहिँ बिल लाग्दैन, एउटा कुरा होइन, बिल लाग्दैन है। कन्स्ट्रक्सनको तपाईँको चाहिँ खर्च भएन त्यहाँ, त्यो त नेचुरल तरिकाले फ्लो गरेर लिएको हो है। अब तपाईँहरूले चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डले किन तपाईँको चाहिँ नि उता के भन्छ अरे ऋण तिर्न सकेन के हो त्यो भन्ने गुनासो पनि घरिघरि आउँछ। त्यो तपाईँले नसोधेको प्रश्नको म उत्तर दिन्छु।
खानेपानी बोर्डमा चाहिँ 29 लाख मात्रै पैसा रहेछ भन्ने कुरा पनि आएको छ अहिले।
29 लाख रुपियाँ
कार्यवाहक मेयरज्यूले चाहिँ त्यो सार्वजनिक गर्नुभएको छ त्यो तथ्याङ्क, त्यसमा के छ सर?
कसले
कार्यवाहक मेयर अहिलेको आइन्द्रजीले तपाईँले 2 करोड प्लस भन्नुभएको थियो, त्यो के हो सर?
अब कुन त के गर्नुभयो त त्यो त, कुन त के गर्यो त त्यो त, खोइ त्यो त खर्च गरी पठायो होला नि, खर्च गरी पठायो होला त।
त्यो तथ्याङ्क त त्यो आयो फेरि
अब मैले छोडेको दिन हुँदैछ, अब यस्तै त्यस्तै त आउँछ त, अब बिस्तारै आउँछ तपाईँहरूलाई होइन। मैले त्यो दिन स्क्रिनसट देखाइवरी तपाईँहरूलाई गरेँ होइन, होइन फेरि भन्दैछु त, त्यो त खर्च भुक्तानी दिनुभयो होला, के दिनुभयो होला।
गर्नुभएको थियो, फेरि 29 लाखको मात्रै आयो हिसाब चाहिँ। फेरि अहिले
अब एक महिनाको खर्चै झन्डै 1 करोड हुन्छ होइन, 30-35 लाख कर्मचारीको खर्च अनि बिग्रिन्छ।
तपाईँको पालामा ऋण कति घट्यो सर?
सुन्नु न, सुन्नु न, ओ त्यो तपाईँको चाहिँ घटेको छ लाइक 52-53 करोड कति होला।
57 करोड कति थियो तपाईँ आउँदा होइन, कति घट्यो सर?
सुन्नु न, के छ भने अब त्यहाँनिर तपाईँको खर्च विवरण तपाईँहरूले हेर्नुहोस् है, अहिलेको साथीहरूले देखाउनुपर्छ। पम्प कतिचोटि बिग्रिँदो रहेछ, ट्रान्सफर्मर कतिचोटि बिग्रिँदो रहेछ है, तपाईँको चाहिँ नि विभिन्न खालका समस्या, लिकेज कतिचोटि हुँदो रहेछ, यी कुराहरू अब बिस्तारै थाहा हुँदै जान्छ नि होइन। मैले तपाईँको चाहिँ फलङको चिउरा चपाउँदा त हर्क साम्पाङले होइन मजाले चपाएको देखिरहेको थियो, अब फलङको चिउरा त चपाउँदैछ होला, म निस्केको 2-4 दिनपछि पानीको सर्टेज के के भन्ने आयो नि त। यो सारा कुरा मेन्टेन गर्नलाई त मलाई त फलङको चिउरा त चपाइरहेको थिएँ मैले, हेर्दा चाहिँ मान्छेले चामलको चिउरा खायो भन्ने लागिरहेको थियो, अब थाहा हुँदैछ है। अब 29 लाख मात्रै ब्यालेन्स छ भने अब कसरी चलाउँछ त खानेपानी व्यवस्थापन बोर्ड, अब त्यो पनि हेर्नु बाँकी छ।
यो संस्कृति पार्क छ नि सर, यो संस्कृति पार्कमा पनि 1 करोडभन्दा बढी लगानी नगरको भएको छ भन्ने कुरा आएको छ।
सुन्नु न, त्यसले गर्दाखेरि कहिले भयो?
यो संस्कृति पार्क चाहिँ टोटल्ली
म आउँदा त भएको थिएन, मै हो नगर प्रमुख त होइन र, हिजो नगर प्रमुख त मै थियो होला।
नगरको बजेट लगानी भएको छैन संस्कृति पार्कमा, त्यो चाहिँ बेरुजुमा छ भन्ने कुरा आउँछ होइन?
कहाँ भएको छ, कहाँ आयो? पहिला लगाएको थियो होला अर्को तिलक राईहरूले, मैले लगाएको छैन, मैले लगाएको छैन।
तपाईँको पालामा होइन है?
त्यो सारा कुराहरू तपाईँको चाहिँ नि हाम्रो सहयोगहरूबाट भएको हो। र एउटा कुरा मैले तपाईँलाई भनेँ नि, के भने अब साथीहरूले पहिला पनि यो कुराहरू गरे हुन् होइन। अब के तपाईँहरूले ए हाम्रो रेडी छ कि छैन है, रेडी छ कि छैन है, अब ल राम्रो बुझ्नु है, राम्रो बुझ्नु है। अब के छ भन्दाखेरि तपाईँको चाहिँ नि साथीहरूले खर्च विवरण तपाईँहरूले हेर्नु जरुरी छ। पम्प बिग्रिँदा कति लाग्छ, नयाँ पम्प किन्दा कति लाग्छ, त्यो नयाँ पम्प किन्ने प्रोसेस के हो। पानी भन्ने कुरा एनी टाइम चाहिन्छ है। 2 महिनापछि पम्प आउँछ अनि 2 महिनापछि पानी दिन्छु है भन्न पाइन्छ भन्नु त तपाईँले?
पाएन।
यो त एनी टाइम होइन, बिहान उठेदेखि मुख धुनु पऱ्यो, टोइलेट जानु पऱ्यो, भात खानु पऱ्यो, सुत्ने बेला नुहाइ धुवाइ। त्यसले गर्दाखेरि अब त्यो सबै कुराहरू उहाँहरूलाई थाहा हुँदै जान्छ। बाहिर बसेर कमेन्ट गर्नु सजिलो छ। असोजदेखि यत्तिकै ट्याङ्कर कुद्थ्यो होइन, यही घरमा कतिचोटि पानी किन्थ्यो, त्यहीँ किन्थ्यो। मैले कति भिडियो बनाएर पोस्ट गर्थेँ अभियन्ता हुँदा।
अब त्यो अवस्थालाई अहिलेको अवस्था जस्तो सहज अवस्थामा बनाउनको लागि मैले कति कोसिस गरेँ। यी मान्छेहरू जसले मलाई मुद्दा हाले नि, ती मुद्दा हाल्ने मान्छेहरूलाई गोर्खा वेलफेयर ट्रस्ट, हाम्रो पूर्ण सर, हेमचन्द्र सरहरूलाई म धन्यवाद दिन्छु। ती मान्छेहरू उहाँहरूले तपाईँको छैन पेन्सनरहरूको दबाई खाने, औषधि खाने त्यो ट्रस्ट रहेछ क्या। ट्रस्ट भनेको त तपाईँको सरकारी बजेट भनेको त होइन रहेछ। युकेमा त ठुल्ठुलो ट्रस्टहरू हुँदो रहेछ होइन, यसो सहयोग गरेर 1-2 रुपियाँ दिउँ न त 1-2 पाउन्ड दिउँ यसो भनेर चाहिँ गोर्खा वेलफेयर ट्रस्ट चाहिँ त्यसै चलेको रहेछ है।
हो।
अस्ति गएर थाहा पाएँ म त, बजेट होला भनेको पार्ट अफ बजेट होइन रहेछ, सरकार होइन रहेछ क्या त्यो त। अनि तिनीहरूले तपाईँको चाहिँ नि हाम्रो अब बाबुबाजेले दुःख गरेको पैसा काटेर राखेको हुँदो रहेछ। अनि हाम्रो बाबुबाजे बिराम हुँदाखेरि चाहिँ पेन्सनरलाई यसो औषधि खाने के के भनेर राखेको पैसा 3.5 करोड जतिको लगानीमा तपाईँको चाहिँ नि खर्दुको त्यो होइन बिग्रिसकेको क्या, यत्रो खिया लागेको उहिले उहिलेको नि 34 साल 35 सालको पाइप होइन, हामीभन्दा पुरानो नि, त्यो पाइपहरू फुस्किराख्ने त्यो सारा कुरालाई तपाईँको होइन इन्हान्स गरेर स्तर उन्नति गरेर हामीले पानी ल्यायौँ। त्यो तपाईँको फिल्टर सिस्टम फुस्रेको, फुस्रे फिल्टर सिस्टममा एउटा बे अर्को थप्यो, त्यो तिनीहरू पनि रिसर्च गर्नुपर्छ। कुनै पत्रकारले गरेन होइन। यहाँ तपाईँको मलाई विरोध गर्ने पत्रकारहरूलाई मैले सबैलाई चाहिँ भनेको छैन। त्यो उद्घाटन गर्दाखेरि है बेलायतबाट मान्छेहरू आउनुभयो, सबैलाई ससम्मान पत्र लेखियो, कोही नआएको। यस्तो मान्छेहरू पनि त यिनीहरू, उपमेयर आएन है, वडाध्यक्षमा चाहिँ 5को वडाध्यक्ष चाहिँ आएको थियो कि एकछिन है, अरूले बनाएर हस्तान्तरण गर्दासम्म नआउनेहरू, कुरा बुझ्नुभयो नि। अनि त्यस्तो मान्छेहरूले सहयोगमा आएको पैसा खुरुक्क होइन नगरका खातामा होइन हालिदिइसकेपछि त्यो टपिकमा खर्च गर्न दिन्छ? त्यो श्रम संस्कृति पार्क सूचीकरण गरौँ न भन्दाखेरि नमानेर मैले एक्लै सूचीकरण गरेर चलाएको।
कार्यपालिका बोर्डमा तपाईँ अल्पमतमा भएको कारणले असहयोग भयो है सर।
त्यही हो त, त्यही हो होइन। तर मैले तपाईँको छैन त्यसलाई जबरजस्ती चलाएको है।
तपाईँको एउटा बानी,
अनि तपाईँको इन्कम भइसकेपछि त फेरि सञ्चती कोषमा राख्नुपर्छ त भन्नुहुन्छ उहाँहरू, लाज हुँदैन भने क्या। मलाई एक दिन सघायो यी मान्छेहरूले, सघायो। अनि अहिले आएर त्यो खालको चाहिँ अफवाह फैलाउन पाइन्छ? सारा जनतालाई थाहा छ, यसपालिको चुनावमा थाहा हुन्छ
अब हजुर हतारमा हुनुहुन्छ सर। सरकार कसरी बन्छ भन्दाखेरि भोटले बन्छ, सरकार कसरी चल्छ भन्दा करले चल्छ।
भोटले हो,
भोट पनि दिनु, कर पनि तिर्नु, चन्दा पनि दिनु, यो तपाईँलाई चाहिँ चन्दाको पार्टी तपाईँ अहिले हिँडिराख्नु भएको छ, यदि चन्दा दिएन भने तपाईँको पार्टी नै चल्दैन।
कसको लागि दिनु हो, चल्दैन हो,
आफै उद्यमी छैन हर्क साम्पाङ, उसको आम्दानी के हो, राज्यलाई कति कर तिरेको छ अथवा व्यापार गरेर जागिर गरेर, अनि यस्ता मान्छेलाई चाहिँ नेता मानिदिनु पर्ने भनेर तपाईँमाथि एउटा सङ्गीन प्रश्न उठेको छ नि सर।
हो। कस्तोलाई हो यस्तो छ। अस्ति तपाईँले त्यो उता हाम्रो मिनाजीलाई पनि सोध्दै हुनुहुन्थ्यो, के छ भने मैले राजनीति कसको लागि गरेको होइन, राजनीति कसको लागि गरेको तपाईँ सुन्नु न। धरान उपमहानगरपालिकामा थुप्रै कार्यपालिका के अरे तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू फेरिए, यस्ता प्रमुख प्रशासकीय अधिकृतहरू पनि आए, उहाँहरूले कति खुसी हुनुभयो क्या, तपाईँ त कति सहज मान्छे। कुनै कुनै पालिकामा त मेयरले के भन्छ भने बाटो चाहिँ बना 15 लाख मलाई झिक, जसरी झिक्छस् झिक भन्छ। एउटा बाटो सानो बनाउँदा 15 लाख, अर्को पुल बनाउँदा 15 लाख, अर्को 30 लाख, 50 लाख, कसरी चलिरहेको छ राज्य? कागजमा मिलाउ तिमीहरूले, जे गर्छौ गर, तर मलाई यति पैसा हुनु पर्यो भन्छ अरे क्या पालिका प्रमुखहरूले। त्यस्तोहरूमा पनि मैले काम गरेर आएँ, तपाईँ त कति सहज रहेछ भन्नुहुन्थ्यो। मैले राजनीति कसको लागि गरेको? समाजको लागि होइन। अब तपाईँले के भन्नुभयो भन्दाखेरि अब कर पनि तिर्नुपर्ने, सहयोग पनि गर्नुपर्ने।
भोट पनि दिनुपर्ने,
सुन्नु न, सहयोग पनि गर्नुपर्ने। म चाहिँ कसको लागि बाँचिरहेको छु त? हर्क साम्पाङ कसको लागि बाँचिरहेको छु? यो यत्रो बोलेको मेरो लागि हो र? होइन नि त। तपाईँसँग सुन्नु न, सुन्नु न, अहिले ह्यात्तेरी त्यस्तो साह्रो कमजोर पनि नसम्झिनु न है, त्यस्तो कमजोर नसम्झिनु न, सुन्नु न, अरू त्यस्तो कमजोर नसम्झिनु न, त्यति साह्रो चाहिँ कमजोर नसम्झिनु ल है।
तपाईँको घर कसरी चल्छ भन्ने कुरा आएको छ क्या सर, त्यस्तो कुरा आएको छ। अरूलाई तपाईँले प्रश्न गरेको हुनाले तपाईँमाथि प्रश्न उठ्छ नि,
कुरा बुझ्नुभयो नि? अब त्यो आफ्नो फेरि त्यो म भन्दिनँ, त्यो भन्दिनँ होइन, भन्नुपर्दा भन्छु पनि फेरि है, भन्नुपर्दा भन्छु पनि फेरि होइन, त्यो म भन्दिनँ।
भन्दा नि हुन्छ।
त्यो नजाउँ त्यता, त्यो खालको फेरि आफ्नो त्यो सम्पत्तिको घमण्ड भन्छ कि म आफू त भुइँ मान्छे हो, मलाई सधैँभरि भुइँमै बस्न दिनुहोस्, त्यस्तो प्रश्नले मलाई छेडखानी नगर्नु। अर्को कुरा के छ भने मैले गर्ने राजनीति कसको लागि गरेको? मैले कसको लागि गरेको? म सुर्खेत पुगिरहेको हुन्छु, चितवन पुगिरहेको हुन्छु, बुटवलमा गरेर हुन्छु, यी सारा कसको लागि गरेको?
देशको लागि गरेँ भने अब यहाँ पानीको पाइपको कुरा गर्नुभयो। पानीको पाइप भन्ने कुरा कसको लागि पानीको पाइप किनिदिने त दाताले भन्दाखेरि धरानको लागि। जो धरानमा जन्मेर हुर्केर धरानमै पढेर धरानमै तपाईँको छैन होइन, धरानबाट नै एउटा करियर बनाएर कहीँ कतै विदेश गएर अहिले होइन ज्याला मजदुरी गरिराख्नु भएको छ या राम्रै काम गरिरहेको छ, वेल सेट भएर बस्नु भएको छ, त्यस्ता मान्छेहरूले हाम्रो कामलाई देखेर, हाम्रो दुःखलाई देखेर है, यो श्रमदानमा खाना खानुपर्छ भन्ने पनि हाम्रो अपरिहार्यता थिएन। पहिला हामी आफै चिउरा बोकेर जान्थ्यौँ, मकै बोकेर जान्थ्यौँ। पछि त्यो दुःख देखेर म यति गर्छु नि त, मान्छेको मन जितेर काम गरेँ हो नि त मैले त होइन, लो मासु खानु भात खानु भनेर पैसा आउनु थाल्यो पछि पछि त। अनि त्यसको पनि कमेन्ट गर्नुभयो होइन विरोधी साथीहरूले। अब मैले के कुरा गर्दैछु भने पाइप किनिदिनु भयो, त्यो पाइप मैले घरमा लगेर राख्ने हो त होइन, अथवा 7,000को पाइप किने ल अब 6,000मा बेचिदिने भन्ने किसिमले मैले चाहिँ तपाईँको हेराफेरी गरे हो त होइन नि त। देश जनताको हो, पानी जनताले खानुपर्छ। अब देश बनाउने पानी तपाईँहरूले खाने हो भने सहयोग गर्नुहोस्, जबरजस्ती छैन, कसैलाई गर्नै पर्छ भन्ने पनि छैन। अब मैले तपाईँको कोकाको अब पानी त थुप्रै खोलाको जोडियो होइन, यतातिर निशानेतिर पनि छ, धेरै चाहिँ कोकाकै कुरा अब आउँछ। कोकाको पानी मैले उ गर्दाखेरि एउटा कस्तो भने ब्लाइन्डली चलेको हो म, मलाई विश्वास थियो मनमा है, म इमान्दार छु, मलाई सहयोग गर्छ भन्ने मलाई थाहा थियो। खाता हेर्छु 1.5 करोड मात्रै छ, पुरा क्यालकुलेट गर्छु तपाईँको चाहिँ नि 5-6 करोड यस्तो निस्किन्छ पाइपको मात्रै, त्यसलाई झुन्डाउने त्यो के के गर्ने त कति हो कति है। 2-4वटा पाइप लगेर मैले थालेँ, आँखा चिम गरेर म हिँड्दै गएँ, आँखा चिम गरेर हिँड्दै गएँ, यसरी बुझ्नुहोस् बाटो आफै जोडिँदै गयो। जनताले के सोचेको रहेछ भने इमान्दार नेतृत्व खोजेको रहेछ क्या है। हर्क साम्पाङ छ भने, हर्क साम्पाङ छ भने दिन्छु, होइन भने दिन्न। यही सहयोग आइसकेको पनि फर्काएर लान्छ क्या मलाई नदेखिकन।
हो,
यो कोही कसैले गर्न सक्दैन। यसलाई म भन्छु चमत्कारी सत्ता, सत्ता हो चमत्कारी सत्ता है। म यस्तो एउटा भाग्यमानी मान्छे हो जसको मर्नुभन्दा अगाडि शालिग बनाएको छ। दुई चारवटा कुरा त अनौठो छ सर है, मरिसकेपछि मात्रै शालिग बन्छ नि होइन।
त्यो शालिगमा गुवा गुवा रोएको देखेको पनि छु मैले, कहाँ कहाँबाट मान्छे तपाईँलाई भगवान् पनि मान्ने पनि छन्।
है म त्यहीँ जान्छु होइन, त्यहीँ जान्छु अनि शालिग हेर्छ मेरै छेउमा, काम चाहिँ राम्रो गर्छ हौ भन्छ मेरै छेउमा क्या, मलाई चाहिँ चिन्दैन है। त्यस्तो पनि तपाईँको छैन मान्छेहरू छन्। त्यसले गर्दाखेरि यो सबै कुराहरूलाई सम्झिन्छु। एउटा कस्तो भने मैले धेरै राम्रो काम गर्ने मौका पाएछु होइन, त्यसो भएको कारणले मैले यहाँ अलिक लामो लगेँ। सहयोग के को लागि गर्ने? जनता आफ्नै लागि गर्ने। त्यो सहयोग आएको पैसा यदि मैले लुकाउनु थालेको भने सहयोग आउँथ्यो त? आउँदैन थियो होइन। आज मैले गर्न चाहेको कुरा हरेक कुरा सफल छ। जनताको उत्साहपूर्ण तपाईँको सहभागिता, जनताको उत्साहपूर्ण सहयोग, यी कुराहरूले गर्दाखेरि के छ भने मैले गरेको श्रमदान, मैले खोलेको श्रम संस्कृति पार्टी मेरो निजी होइन, यो मेरो तपाईँको चाहिँ प्याटन्ट हो। मैले यस्तो गरेँ, अब पछि मेरो छोरा नै फेरि यसको अध्यक्ष बन्नुपर्छ भन्ने मानसिकताबाट म ग्रस्त छैन है। यो जनताको प्रोपर्टी हो है। अहिले म अध्यक्ष छु होइन, पछि मेरो छोरा हुनुपर्छ, मेरो श्रीमती हुनुपर्छ। उस्तै भने मेरो श्रीमतीलाई म समानुपातिक नम्बर 1 मा लगेर हामी दुईजनै माननीय हुन्थ्यौँ। मैले त्यो गरिनँ, गर्न सक्थेँ नि त, गर्न त होइन। मेरो श्रीमती नगरको सदस्यसम्म होइन, किनभने उसको योगदान छैन। तर यहाँ त के छ भन्दाखेरि पार्टी अध्यक्षले त आफ्नो छोरा छोरी सबै चेपेर हिँड्नेछ नि त, त्यो होइन। त्यसले गर्दाखेरि जनताको लगानी होइन, जनताको सहयोगबाट हो। र यहाँ तपाईँले भन्नुभयो पार्टी सहयोगबाट चलाउने भन्नुभयो है। अब यो पार्टी जनताको हो, जनताले सहयोग गर्छ। मैले तपाईँको छैन यति गर्नु उति गर्नु भनेर कसैलाई भनेको छैन। सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्, नचाहनेलाई पनि नमस्कार छ, चाहनेलाई के अरे गर्न चाहनेलाई पनि नमस्कार छ। यी चिजहरू हुन्। त्यसले गर्दाखेरि मैले आफ्नो फ्याक्ट्री चलाइरहेको छैन, आफ्नो कम्पनी चलाइरहेको छैन। अब यो देशलाई एउटा अग्रगति दिउँ भन्ने कस्तो लाग्छ भने नि मलाई चाहिँ अब यो जब हामी विदेशमा हेपिन्छौँ नि होइन, त्यो कुराहरू सम्झिन्छु कि हाम्रो त यो यिनीहरू त कोही होइन भन्ने रहेछ क्या। हाम्रो त विश्व समुदायमा त हाम्रो त्यस्तो छ त। तपाईँ पासपोर्ट देखाउने बित्तिकै त्यहीँबाट हेला हुन्छ, म धेरै ठाउँमा गएँ।
तपाईँले कोट पेन लाए पनि पहिले चाइनिज हो जापानिज भन्छ, भरे पासपोर्ट देखाएपछि गरिदिन्छ।
हो त्यही त, धेरै ठाउँमा म गएँ। अब यो केरलातिरको मान्छेहरू एडमिनिस्ट्रेसनमा थुप्रो बस्दो रहेछन्, इङ्ग्लिस पनि राम्रो होइन, अनि फिलिपिनो जस्तो देख्ने अनुहार यत्रो नाक होइन, ट्याक्क घिनलाग्दो टाइपको छ नि त। तपाईँ जस्तो ह्यान्डसम त छैन अनुहार त। अनि पहिला चाहिँ फिलिपिनो जस्तो लाग्दो रहेछ होइन, sir how can I help you भनेर आउँछ, अनि यस्तो देखायो है, पासपोर्ट देखायो, नेपाल देखायो, ए उधर जाके बैठ, सुरु भइहाल्यो अब इन्टरनेसनल इमिग्रेसनमा। त्यहाँदेखि कस्तो मन दुख्ने क्या, म नि मान्छे नै हो नि यार होइन, त्यो पनि मान्छे नै हो, फिलिपिनो पनि मान्छे नै हो, नेपाली पनि मान्छे हो त म, तर मेरो पासपोर्ट देख्ने बित्तिकै उधर जाके बैठ, उधर खडा होके बैठ, उता कोनेमे भन्छ फेरि हो, कोनेमे अरे दिइराख्नुपर्ने, अरू चाहिँ गइराखेको छ, म चाहिँ नेपाली भएको कारणले हेला हुनुपर्ने हो। यो राष्ट्रिय मान सम्मानको कुरा छ नि, यो त्यहाँ कसले झार्यो त, के भएर झर्यो क्या, यही हो क्या मलाई चाहिँ खासमा रिस भने पनि होइन, आवेग भने पनि होइन, विवेक भने पनि, चेतना भने पनि, उत्तेजना भने पनि, हाम्रो देशलाई पनि सम्मानपूर्ण होइन के अरे पूर्वक खडा हुने देश बनाउँछु भनेर मैले सङ्कल्प लिएर निस्केको।
आवेग भने पनि, विवेक भने पनि, उत्तेजना भने पनि होइन, त्यो देखिन्छ। अन्तिमै गरौँ सर, हतारमा हुनुहुन्छ। यदि तपाईँको पार्टी राष्ट्रिय पार्टी बनेन र हर्क साम्पाङ नै हार्यो भने हर्क साम्पाङ कहाँ हुन्छ भन्ने प्रश्न उठेछ, के सोच्नु भएको छ?
त्यो त यस्तो छ, त्यो कल्पना बाहिरको कुरा हो, त्यो कल्पना बाहिरको कुरा हो, त्यो हुँदैन, त्यो कल्पना बाहिरको कुरा हो।
तपाईँ हार्नुहुन्न भन्ने।
आज ढुङ्गालाई सोध्नुहोस्, माटोलाई सोध्नुहोस्, हावालाई सोध्नुहोस्, पानीलाई सोध्नुहोस्। म त फेरि अलिकति मुन्दुमा पनि विश्वास गर्छु कि, कुरा बुझ्नुभयो नि है। यो घामलाई सोध्नुहोस्, भरे राति पर्ने रातलाई पनि सोध्नुहोस् है। त्यो असम्भव कुराहरू भन्नुको मतलब त्यो नहुने कुराहरू नसोच्नुहोस् तपाईँले पनि ल, किनभने देशलाई चाहिएको कुरा यो हावालाई अर्को साम्पाङ चाहिएको छ, पानीलाई अर्को साम्पाङ चाहिएको छ।
अब तपाईँलाई चुनाव पछाडि प्रधानमन्त्रीको रूपमा भेट्न पाइन्छ त सर? सम्माननीय प्रधानमन्त्री हर्क साम्पाङज्यू उहाँलाई स्वागत छ भन्नु पाइन्छ?
होपफुल्ली होपफुल्ली होपफुल्ली। अब म कागजै गरेर त दिन सक्दिनँ होइन, सम्भावना प्रचुर चाहिँ त्यही छ। किनभने मैले होइन यो अब सानो इन्टरभ्यू जस्तो पनि भयो, मैले तपाईँ माथि भएको दुर्व्यवहारबाट गफ गर्नु सुरु गरेको, फेरि अन्त्यमा तपाईँले नै मलाई फेरि इन्टरभ्यू दिनु के छ भने आफ्नो आफ्नो जात त जनाइहालिन्छ होइन, तपाईँ पत्रकारको जात जनाउनुहुन्छ, म यता भोट माग्ने मान्छेको जात जनाउँछु, लास्टमा आफ्नो आफ्नो जातमा आइयो।
नेताको आइयो।
मैले चाहिँ सोधौँ भनेको कि फेरि यतै ढल्क्यो क्या, 30%देखि त यता आइगयो। अब यसो छ, त्यसमा चाहिँ के छ भने अब हामी सबै मान्छे मिलेर लागौँ, यो देशलाई हामीले अग्रगति दिनै पर्छ, अग्रगति दिएर हामी अगाडि बढ्नै पर्छ र हामी सबै मिलेर जे खालको कुराहरू हामी गर्न सक्छौँ नि होइन। यो श्रम संस्कृतिलाई चाहिँ किन पनि भोट हाल्नुपर्छ त भन्दाखेरि अहिले तपाईँले अघि भन्नुभयो बालेन शाहले तपाईँमाथि गरेको दुर्व्यवहार त्यहीँबाट आयो होइन। क्वेसनेबल गभर्मेन्ट चाहियो, प्रश्न सोध्न सक्ने सरकार होइन, एकाउन्टेबल जवाफदेही गभर्मेन्ट चाहियो, ट्रान्सपेरेन्ट गभर्मेन्ट चाहियो होइन, पारदर्शी सरकार चाहियो नि त, जवाफदेहिता सहितको।
जवाफदेहिता सहित।
र यही देशको माटो र ढुङ्गालाई चाहिँ आफ्नो स्रोत मान्ने, विदेशी सुनलाई होइन, विदेशबाट लिएको तस्करी गरेको सुनलाई होइन,
मलाई यति चाहिँ थाहा छ कि तपाईँको कारखाना म्यानुफ्याक्चरिङ चाहिँ तपाईँ यही हो भन्ने चाहिँ थाहा छ।
यही हो, त्यो हो, त्यो हो।
यो तिनवटामा रोज्नु पऱ्यो भने चाहिँ म हर्कजीलाई रोज्छु, यो चाहिँ मैले खुलेरै भनेको छु कि तिनजनामा रोज्नु पऱ्यो भने अहिलेका नयाँ भन्नेहरूमा म हर्कजीलाई पनि रोज्छु भनेको छु, यही हो भने चाहिँ थाहा छ मलाई पनि।
त्यति भए म ढुक्क भएँ, त्यति भए म ढुक्क भएँ। हो, किनभने कारखाना यही हो, यही माटोमा पलाएको हो होइन।
तपाईँसँग एउटा अन्तरङ्ग कुराकानी गर्नु छ, पार्ट 2 गरौँ ल।
हुन्छ, अहिलेलाई यति गरौँ ल।
तपाईँका दुःख सुखको कुराहरू मैले हार्ड क्वेसन मात्रै गरेको छु, अन्तरङ्ग के जहाँ चाहिँ मेरो पनि आँखा रसाउने गरेको इन्टरभ्यू गर्नु मन छ हजुरसँग मेरो।
ल ल
त्यतिखेर चाहिँ कोही साथीहरू नराखी तपाईँ र म मात्रै बसेर है sir.
ल, हुन्छ, धन्यवाद छ।
Thank you very much sir.
ल हस्, धन्यवाद। ल हस्, thank you.
शुभकामना।